छ भाइ, आज चाहिँ बल्ल भेटेँ यार हाम्रो भाइलाई यार।
म 12:30 बजी जहिले पसल हुन्छु त नि।
म त आज उठेकै छैन जस्तो लागेको थियो, एउटा सानो काम थियो यार।
गिम्बल नल्याए के छ? माथि त्यही कपनमा माथि जाउँ न गोकर्णमा।
यही हो, सुनेछ? किन पवन सिंह खोइ भ्याउँदैन जस्तो कुरा गर्यो, मिटिङमा छ अरे उतै। के मजाक हो यस्तो? के खोज्ने हो र? नियम कडा छ नि त काठमाडौँको, नियम कडा छ।
चाहिँ जेठो कि ए हिजो गर्ने भनेको पानी परेर कस्तो डिस्टर्ब भयो। आज पनि अघि 10 बजीतिर आउने भनेको पानी परेर फेरि हाम्रोतिर पानी धेरै पर्छ क्या, त्यही भएर। उता त तराई पर्छ होइन, तर यहाँको वेदर राम्रो छ नि, चिसो। तिमीलाई जाडो लाग्यो होला? जाडो लागेको छैन? उति माथितिर गर्ने हो क्या, यहाँ चाहिँ गाउँ जस्तो छ नि त। अँ मिलाउनु पर्ने। अँ हेलो हजुर, कहाँ हामी जाँदैछौँ, पुगेकै छैनौँ हामी, अन the way. अँ ए तिमी नभ्याउने जस्तो भएको हो? ल ल ओके। बहिनीहरूको नि घर गाउँ अलिक गाउँ साइडतिरै पर्छ बुटवलमा? अँ अँ ए खिच्ने चाहिँ दादाले खिचिदिने हो? अँ राम्रो खिच्दो रहेछ दाइले। अँ अँ बाटो यहाँ। अँ अँ यो गोकर्ण डाँडा काठमाडौँवासीहरूलाई चाहिँ प्रायोरिटी जग्गा यतै बनाउँछ। त्यहाँ माथितिर धान रोपेको खेतहरू छ क्या, हो त्यहाँ चाहिँ गर्नु पर्ला सोचिरहेको छु।